तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन? गन्ध आउँछ कि आउँदैन?
सुन्न, घरमा बाथरुम सफा नगरे घरमा गन्ध आउँदैन।
तपाईँ त्यो कुरा न
मैले 10 सालदेखि न्यु खोजिरहेको छ भन्नुभयो। उहाँलाई पहिला मुकुन्द रिजालको पहिलो कार्यकाल सुन्नुहोस्, पहिलो कार्यकालदेखि तपाईँले कम्पनी चलाउनुहोस्, तपाईँको कम्पनी बन्द गर्नुहोस् हामीले भनेको छैनौँ, यो जनताले भनेको छैन।
मुकुन्दले
तर धुवा नआइकन जनतालाई असर पर्ने काम नगरिकन यसलाई न्यूनीकरण गर्नुहोस् भने उहाँले के भन्नुभयो, फ्याक्ट्री किन्ने नगर यहाँ नगर प्रहरीले आएको प्रहरी आउनु भएको छ नि, उहाँले सुन्नु भएको छ, उहाँको फ्याक्ट्री यहाँ जनताले किन्दैन। तपाईँले फ्याक्ट्री पहिला यहाँ सञ्चालन गरेर कि जनता यहाँ पहिला बस्या, त्यो भन्नुहोस् पहिला।
पहिला त फ्याक्ट्री बसेको, पहिला पछि पहिला
पहिला होइन, पहिला जनता बस्या यहाँ, पहिला जनता बस्या।
तपाईँ त मन्त्रालयमा सुन्नु,
तपाईँले यो हटाउनुहोस्, तपाईँले कम्पनी बन्द नगर्नुहोस्, तर यो न्यूनीकरण गर्नुहोस्।
व्यवस्थित त मैले सुन्नु न, व्यवस्थित त मैले धेरै सुन्नु न,
तपाईँ पछि आएको, पहिला जनता, त्यो त्यसरी
त्यसरी होइन के, सुन्नु न,
पहिले सुन्नुहोस्, पहिले सुन्नुहोस्, तपाईँको घर कहाँ?
व्यवस्थित हामी गरिसकेको छ। अहिले मेरो घर यहीँ काठमाडौँ कुलेश्वरमा, मैले जन्मेको यहीँ हो।
काठमाडौँ। कुन ठाउँमा जन्मिनु भयो? तपाईँ जन्मिनु भएको यो औद्योगिक क्षेत्र कति सालमा स्थापित भएको भन्नु त?
यो त कुरा थाहा भएन होइन, म 40 वर्ष भयो।
तपाईँ कति वर्ष भयो? अनि औद्योगिक क्षेत्रमा के थियो?
त्योभन्दा अगाडि यहाँको स्थानीय घर छ, यहाँ
हजुर,
औद्योगिक क्षेत्र यहाँ कति सालमा स्थापना भयो?
जनताको जग्गा हो यो आउँदै क्षेत्र भने।
जनताको जस ठिक छ। यहाँ त मेरो मात्रै फ्याक्ट्री
तपाईँले पहिला
होइन,
सुन्न, मेरो मात्रै फ्याक्ट्री
बुझ्नुहोस्, उहाँहरूको जग्गा हो, यहाँ
तपाईँ सुन्नुहोस्,
उहाँहरूको जग्गा हो।
होइन,
तपाईँले एक व्यक्तिले गर्दामा लाख मान्छेलाई चाहिँ असर गर्नुभयो होइन?
एउटा मात्रै मेरो फ्याक्ट्री मात्रै छ।
तपाईँले मात्र भने होइन, अरू पनि जाँदैछ नि।
सबैलाई भन्ने हो, सबैलाई भन्ने हो।
यहाँ त 90% फ्याक्ट्री पाइप फ्याक्ट्री, प्लास्टिक
जसले पोल्युसन, जसले जसले पोल्युसन गर्छ
सबभन्दा अगाडि तपाईँकोमा आयो, उहाँहरूले सबैलाई खबरदारी गर्ने
फ्याक्ट्री होइन। म सुन्न, म मेरो उहाँको आजदेखि होइन, मुकुन्दजी दाई हुनुहुन्छ तबदेखि उहाँले मसँग केही न केहीमा लफडा गर्नुभयो, कतिचोटि गुन्डा लिएर आउनुभयो, कतिचोटि लफडा गर्नुभएको उहाँले गर्नुभएको छ। यसमा के छ, 20 जना मान्छे लिएर आउनुभयो। सुरुदेखि उहाँले मलाई खान त यहाँ फ्याक्ट्री बन्द गर्नुपर्छ, तेरो फ्याक्ट्री चलाउनु दिँदैन। दिए पनि मुकुन्द दाईसँग पनि कुरा गर्नुभयो, उहाँ मन्त्रालयबाट चिठी पनि लिएर आउनु, सबै मैले देखाएँ, चौकीमा पनि गएँ, यहाँ 20-25 जना मान्छे पनि आएको थियो, उहाँले लिएर आउनुभएको थियो। धेरै लफडा भयो उहाँसँग, नआउनु उहाँसँग लफडा अरू तपाईँले व्यक्तिगत इन्डिकेट
के हो दाइ? देवेन्द्र उहाँ श्रेष्ठले तपाईँहरूलाई ल्याएर उहाँको गर्न खोजे हो के हो?
उहाँलेसँग त मलाई उहाँले उहाँले
असर परेको छ कि छैन भाइ? मान्छे आएको छ यार।
प्लास्टिक भन्ने चिज त्यस्तो डढाएर त्यो
गर्नुभएको छैन।
मेरो
सामान बनाउनु।
तपाईँ सुन्न, तपाईँ 10 जना मान्छे अस्ति मान्यता लिएर आउनु भएको थियो, लिएर आउनु भएको छ।
यसलाई तानेर घरमै लानुपर्ने भयो, प्रत्येक घर घरमा तानेर घर घरमा लानुपर्छ त भने।
मैले के गलत गरेको?
धुवा आयो,
धुवाँ आयो, हेर्नु न त, धुवाँ आएको समय देखि अब
तपाईँको एउटा कुरा सुन्नुहोस्, तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन? गन्ध आउँछ कि आउँदैन?
सुन्न, घरमा बाथरुम सफा नगरे घरमा गन्ध आउँदैन।
तपाईँ त्यो कुरा न, तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन?
50 जना 100 जना, सुन्न, 100 जना मान्छे बस्यो भने गन्ध आउँछ।
तपाईँ आउनुहोस् ल, आउनुहोस्, म देखाउँछु। तपाईँ स्टाफहरूलाई भन्छु गन्ध आउँछ कि आउँदैन? ल आउनुहोस्, सबै यहाँ यत्रो मास्क छ नगरपालिकाबाट
कहाँ कहाँ
उहाँ आमा, उहाँ।
पाइप
इन्सपेक्टर आउनु, गन्ध आउँछ कि आउँदैन?
बनाउने बेलामा गन्ध आउँछ।
त्यो गन्ध।